दर्शकवृन्द, यतिखेर हामी यो चितवनको माडी स्थित अयोध्यापुरी मध्यवर्ती सामुदायिक होमस्टेमा रहेको यो मचानको दृश्य हामीले देखाइरहेका छौँ। मचानबाट अहिले देखिएको दृश्य यो सुन्दर दृश्य, यतापट्टि माडी रहेको छ, यो माडी भ्यालीको दृश्य रहेको छ। यो पोखरी, माछा पोखरी अहिले एकदमै झाडी बढेको छ, यो सरसफाइ अलि भइसकेको छैन र बिस्तारै हिउँद लागेपछि यो एकदमै सफा देख्न सक्छौँ। र यतातिर यो राष्ट्रिय निकुञ्जको नजिकै देखिएको यो रिउ खोला र फुलेको काँस, काँस फुलेर अहिले जताततै सेताम्मे भएको अवस्था छ। जता हेऱ्यो त्यतै सेताम्मे फुलेको काँस देख्न सक्छौँ हामीले। एकदमै सुन्दर दृश्य हामी यतिखेर देख्न सक्छौँ। यो काँस हेर्नुहोस् कति हराभरा भन्दा पनि सेताम्मे रहेको छ, सेताम्मे काँस। यो चाहिँ अयोध्यापुरी मध्यवर्ती सामुदायिक होमस्टेको यो मचानबाट देख्न सक्छौँ हामीले चाहिँ सुन्दर दृश्य। यो मचान पनि यो निर्माण क्रम लगभग अन्तिम अन्तिम अवस्थामा पुगिसकेको छ। यहाँबाट चाहिँ जङ्गल वाक, हामीले यो भिलेज वाक, यो जङ्गल हुँदै यहाँ चाहिँ गैँडाहरू, अन्य जङ्गल जनावरहरू पनि यहाँ आउन सक्छन्। यो चाहिँ हाम्रो माछा पोखरी हेर्नुहोस्, ठ्याक्कै 3 स्टेपमा रहेको छ। यहाँ चाहिँ बस्न पनि मिल्ने गरी यो बन्दैछ। अब केही समयपछि यो यहाँ बस्न पनि मिल्ने गरी यो मचान तयार हुन्छ। र अघि हामीले हेरेको मचान चाहिँ यही हो। हामीले अघि मचानबाट लिएको।